हाम्रो चाहिँ मार्दी ट्रेक चाहिँ आज सुरु भयो। हामी चाहिँ बल्ल खाजा खाने ठाउँमा रोकेको, अब खाजा पनि भयो। अब चाहिँ के खाना खाने मात्र होला नि होइन, पोखरा पुगेपछि?
पोखरा खाने।
पोखरा हामी कति 6 बजे हिँडेको, 9:30 बजे मुगलिन आइपुग्यो है।
3 घन्टा लाग्यो।
3.5 घन्टा लाग्यो मुगलिन पुग्नु। अब चाहिँ 1.5 घन्टामा भनेपछि 11 बजे पोखरा पुगिन्छ।
11 कि 12?
11, 10 11, 1.5 घन्टामा त पुगिन्छ। गर्मी अलिकति धेरै नै ठिकैको गर्मी रहेछ। हाम्रो आज हामीलाई पितम देउराली पुऱ्याउँछ कि?
पुऱ्याउनै पर्यो नि।
तिम्रो त यहाँ दारी आएछ कि क्या, हेर त कालो कालो छ त।
हो।
यो अझ पानी नपरे हुन्थ्यो है। यसलाई त पानी पऱ्यो त सबै भिजाउँछ, काम छैन यो प्लास्टिकको।
ल हाम्रो लन्च स्पट आइपुग्यौँ है हामी पोखरा। डाइरेक्ट के अरे मुगलिनबाट सिधै पोखरा।
मुगलिनबाट डाइरेक्ट भयो कुनमा छौँ भन्ने
सरले कहीँ रोक्नै हुन्न बाइक, जेसुकै होस्, जे इमर्जेन्सी परोस् मतलब छैन होइन।
कुन होटल हो यो?
त्यो कारणले चाहिँ हामी चाहिँ 11:30मा पोखरा आइपुग्यौँ।
आकृतिले ठ्याक्कै फोन गरेको आउने भएन भ्लगमा। हो त, आकृति चाहिँ आउने हो, पोखरामा आउने हो कि आकृति चाहिँ।
गुड लक होला नि।
आ बिदा हो तिमीहरूको?
ए अँ, मेरो बिदा।
हो। यहाँ त अब के छ, चिकन थकाली सेट, मटन थकाली सेट।
हेलो दाइ, ह्याप्पी बर्थडे भनेकोमा धेरै धेरै धन्यवाद होइन। म हल्का हल्का व्यस्तताको कारणले मलाई अलिकति अभाव, समय अभाव भयो। तपाईँले फोन गर्न भ्याइनँ मैले।
ए अँ त हो, ठिक छ ठिक छ।
अब खाना खाने हामी होइन पोखरामा।
हामी चाहिँ कति 2-3 किलोमिटर चढियो कि है अहिले भर्खर फेदीबाट। यो चाहिँ धम्पुस गाउँ हो। हामी चाहिँ त्यहाँ माथि पुग्ने, अझै 45 मिनट जति लाग्छ पितम देउराली पुग्न। पितम देउरालीमा बाइक राखेर आएर ट्रेकिङ पनि हुन्छ। बल ए 1:30 पनि बजेको छैन। तर हात चाहिँ मजाले दुख्यो यार यो, धेरै पछि बाइक चलाएर होला। हामी अहिले चाहिँ पोथानाको चेकपोस्ट आइपुग्यो। कति 2 बजे ठ्याक्क। यहाँबाट चाहिँ अझ पितम देउरालीसम्म बाइक जान्छ है।
जान्छ
बाइक पितम देउरालीसम्म पुग्छ। यहाँ चाहिँ चेकपोस्ट अनि यो इन्फर्मेसन लिने ठाउँ रहेछ। कति 2:30 बजे चाहिँ बल्ल पितम देउराली आइपुग्यो। बाइकहरू यतै राखेर अनि त्यसपछि यहाँ अब चिया खाएर फेरि यहाँबाट ट्रेक स्टार्ट गर्नुपर्छ। कहाँ पुगिन्छ हेरौँ। फरेस्ट क्याम्प पुगिन्छ कि अब दुधखर्क पुगिन्छ। यो पितम देउरालीबाट दुईवटा बाटो छ क्या, एउटा लान्द्रुक हुँदै एबिसी पुग्ने अनि फरेस्ट क्याम्प हुँदै मार्दी पुग्ने।
मार्दी बेस क्याम्प पुग्ने।
तपाईँ चाहिँ को हुनुहुन्छ?
म चाहिँ यता रसियातिरबाट आएको टुरिस्ट, नेपाली बोल्ने।
ए आज चाहिँ कहाँसम्म हजुरको?
आज हाम्रो टार्गेट चाहिँ रेस्ट क्याम्प हो होइन, तर फरेस्ट क्याम्प।
हामी त्यहाँ धम्पुसको त्यहाँ डाँडाबाट माथि उतापट्टि हो धम्पुस, त्यहाँबाट यो रोडै रोड आएर यहाँ माथि पितम देउराली त्यहाँ छोडेर अहिले चाहिँ हिँडिसकियो अफिसियल्ली। आज फरेस्ट क्याम्प, भोलि हाई क्याम्प, पर्सि बिहानै उठेर भ्यू पोइन्ट अनि ब्याक टु पितम देउराली। स्निकर्स पनि हालेको यो खाने है।
यो खाने।
फरेस्ट क्याम्प त भनियो, बल्ल 1 घन्टाको हिँडाइ भयो, 1.5 घन्टा लाग्छ अरे। यहाँ के छ यो माथि? एउटा टी हाउस होला।
ल आयो, उकालो रहेछ बाटो।
अझै तलबाट पनि 2.5 घन्टा, यहाँबाट पनि 2.5 घन्टा होइन?
एक घन्टा हिँडेर सोद्धा पनि 2.5 घन्टा, एक घन्टा अगाडि सोद्धा पनि 2.5 घन्टै हो अरे फरेस्ट क्याम्प खास। एक्चुअलमा चाहिँ कति हो खै?
4 बजे 7 बजीसम्म हिँडे पनि पुगिन्छ कि। दुवैजनाको आउँछ नि।
कस्तो राम्रो है बाटो,
यता उकालो पनि छैन।
कति राम्रो आवाज है।
हामी चाहिँ अहिले डोडखर्क भन्नेमा आइपुग्यो। अनि यो होटल डोडखर्कमा बस्ने आज चाहिँ। यहाँबाट चाहिँ फरेस्ट क्याम्प चाहिँ 1 घन्टा लाग्ने रहेछ। फेरि हामी चाहिँ 6:30 पनि भइसक्यो अनि थाक्या पनि थियो। अनि हाम्रो रुम चाहिँ यो हो। म्याम आउनुभयो रुमबाट।
हाम्रो आजको बस्ने ठाउँ
ल कति राम्रो देखियो है।
कति राम्रो देख्यो बल्ल,
ओहो, यो लाइट के त्यो सेतो भन्दा नि अर्को के है?
एकदम कस्तो भन्ने
येल्लो भन्ने।
हेलो
माथि त आइसक्यो नि हुस्सु।
स्मुथ।
तर यही बाटो भोलि जाने चाहिँ यही बाटो। तर चाहिँ के हो भनेपछि 1 घन्टा त हामीलाई कस्तो झ्याउ हुन्थ्यो नि। 1 घन्टा जङ्गल जङ्गल हिँडेर यो हुस्सु हुस्सुमा यहीँ बसेर ठिक गऱ्यौँ। आज चाहिँ गुड मर्निङ फ्रम कता होटल डोणखर्क है।
राति त मजाले हिउँ पऱ्यो रहेछ है।
रातभरि पानी पऱ्यो है, माथि हिउँ पऱ्यो, यतातिर त पानी पऱ्यो नि रातभरि।
त्यो हिमाल त होइन है, तर
होइन हिउँ हो, हामी जाने हो यहीँ देखिन्छ हो।
त्यो यतापट्टि साइड साइडको रुखहरूमा हेर न, हिउँ परिरहेको छ माथि हल्का हल्का।
आज चाहिँ धेरै हिजोको भन्दा धेरै चिसो छ है।
चिसो चिसो छ।
तर माथि हिँड्दै जाने होला त त्यहाँ रहेछ कि ऊ, हेर त हामी जाने सबै देखिन्छ यहीँबाट। ऊ त्यो रेस्ट क्याम्प हो रे यो।
ए त्यो कुन ऊ त्यो देखेको हो? ए
रेस्ट क्याम्प त्योभन्दा माथि ऊ माथि बादल डाँडा
बादल डाँडा कुन? ए ऊ त्यो टप, त्यो लाकुर लाउरे बिना जस्तो देखेको।
घरहरू भएको। हामी डोणखर्कबाट बिहानको 7 बजे अब हाई क्याम्पतिर लागि। यो पनि छोड्न आइन्छु भनेको छ हामीलाई होइन, कहाँसम्म पुग्छ ल आइज। ओह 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 हजुर आउँछु भन्छ। त बेबी होस् के बेबी, त माथि जान सक्दैनस्। हिमाल पनि हल्का खुल्छ जस्तो लागिरहेछ, यताबाट घाम देखिन्थ्यो। यो त आइरहेको छ होला कि है,
अँ आइरहेको छ होला कि यो।
के अरे चैत महिना,
कहाँसम्म यसलाई बाटो कन्फिडेन्स छ त्यहाँसम्म आउँछ अनि फर्किन्छ कि।
चैत महिना पुरै त्यो पो छ त, उसमा हिँडे जस्तो छ यहाँ।
यहीँसम्म बस ल, अब जाऊ फर्क ल, बाई बाई, फर्क ल फर्क ल, जाऊ जाऊ तिमी जाऊ ल, जाऊ उता उता जाऊ।
अहिले आउँछ बाघ, आउँछ बाघ।
यता हेर्दा उताको जङ्गल नदेख्ने, यता हेर्दा यताको जङ्गल नदेख्ने, आँखामै नदेख्ने रहेछ।
अहिले चाहिँ हामी मुसलबारी आइपुग्यो आधा घन्टामा डोणखर्कबाट। यो चाहिँ हिजो राति यहाँ आइन्छ कि भनेको, आउनु त आइन्थ्यो तर बन्द छ भन्दै थियो है, त्यो आइएन। पुरै तगारो नै लगाइसकेको रहेछन् नि। अलि यतातिर चाहिँ खुल्छ खुल्छ जस्तो पनि देखिन्छ है।
अँ पोखरा साइड चाहिँ उज्यालो छ, यता चाहिँ
यसले हामीलाई यहाँसम्म ल्याइसक्यो, यो जान्छै जान्न, यहीँसम्म आएको हो कि।
अगाडि हिमाल देखिन्छ होला अब चाहिँ अलिअलि।
हिमाल चाहिँ देखिन्छ कि यस्तो छ।
अब हाम्रो उ त्यो रातो रातो छाना भएको के अरे
यो रेस्ट क्याम्प,
रेस्ट क्याम्प छ।
रेस्ट क्याम्प त देखियो। यता त पुरा ठुलो देखिन्छ त अजङ्गको।
ए यो फुल राम्रो बल्ल
गुराँसभन्दा बढी यो सेतो यो फुल देखिन्छ यस्तो छ त है।
धन्यवाद, हामीले भेट्टाएर
ल यो हामीसँग आएको थियो यहाँ गाउँबाट तलबाट आएको रहेछ, यहाँ
फरेस्ट क्याम्प जानु
भयो।
भेटियो बल्ल उहाँहरूसँग।
हुन्छ हामीसँग है।
ओ
धन्य भिजिट काठमाडौँ हानेकै त यो चाहिँ।
गाउँ चाहिँ कुन हो त?
त्यही उहाँ पिताम देउराली हो, उहाँदेखि भागेको कि मार्दी स्टेसन कुकुर हो क्या।
ए हजुर,
ए
उहाँ होटल मार्दी स्टेसन नि पिताम देउरालीमा हो, त्यहाँ कुकुर हो कि।
अँ
ए तल गाउँबाट आएको भन्छ कि तिनीहरूले?
हामी त्यहीँ हामीले बाइक राखेको।
त्योभन्दा अलि यतापट्टि।
अनि गाउँबाट आएको भन्छ, अनि त्यसपछि
ए
घुमेर आउनु होला, शुभयात्रा।
ओके ल।
हामीले अब फरेस्ट क्याम्प जाने होला, फर्किन्छ फर्किन सोच्दै बसेको त।
यो यही हो नि फरेस्ट क्याम्प त?
यो के को बिरुवा ल्याउनु भएको है?
ए बाई बाई ल जा। ओ
अँ जान्न भनेको छ, त्यसले देखेर कस्तो चिनेर हेरेको के।
मार्दी ट्रेकको गर्दा गर्दै त यहाँबाट त ठ्याक्कै देखिने रहेछ कि घान्द्रुक है। ल हेर घान्द्रुक, ऊ कति ठुलो रहेछ है घान्द्रुक पनि। ओहो
त्यो घोरेपानीको जङ्गल पनि देखाउँ न यतापट्टि जानु रातो जङ्गल।
यो चाहिँ फरेस्ट क्याम्पको यहाँ चाहिँ पुरै म्याप रहेछ, कहाँ कहाँ पुग्ने कता कता पुग्ने।
रेस्ट क्याम्प कति रहेछ।
No loud music, return your personal waste, no drone. A drone पनि रहन्छ नि त्यहाँ त।
यता रहेछ क्या रातो रातो लाली गुराँस ल हेर त, उता रहेछ नि त राता राता कस्तो राम्रो सानो, तर
हो
यता चाहिँ फेरि अलिअलि देखिन लागेको छ अब रेड कलरको।
फरेस्ट क्याम्पमा त होटलहरू छन् टन्न।
हिजो अलि छिटो आउनु
गाउँ यस्तो रहेछ फरेस्ट क्याम्प चाहिँ, रमाइलो रहेछ यहाँ बस्न चाहिँ।
ऊ कालीमाटी 1 hour 30 minutes.
ए अँ कालीमाटी भनेको जस्तै जाने बेला पो 1 hour 30 minute, आउने बेला त 4 घन्टा 30 मिनट होला नि।
कालीमाटी भन्थ्यो क्या रुबीले।
जस त्यहाँ तल कालीमाटीमा राखेर आएको भए हामी हिजो यहीँ आएर बसिन्थ्यो। अँ फरेस्ट क्याम्प यस्तो गाउँ जस्तै है त यो फरेस्ट क्याम्प त। जी अँ
गाउँ जस्तै छ, गाउँ जस्तै छ भाइ, सबै गाउँै हो।
हो नि। अँ अब चाहिँ मजाले हाई क्याम्पसम्मै उकालो जस्तो छ। अँ बल्ल अब चाहिँ पारिलो घाम लाग्ला जस्तो गऱ्यो है। लाली गुराँस पनि देखिन्छ हल्का हल्का। यस गाइड दाईहरू चाहिँ सब बुझेका हुन्छन् है। माछापुच्छ्रे शिर त लुकिया छ माथि। तर अझै ठाडै उकालो त आइया छैन नि है सुमित्रा?
अब आउँछ नि बादल डाँडामा
ए बादल डाँडा उक्लिने बेलामा हो, लो क्याम्पबाट होला।
होला।
गुराँसको जङ्गल हो, गुराँस चाहिँ माथि माथि हुन्छ, टाउको माथि कहाँ देखिँदैन। हामी चाहिँ यो भित्रबाट हिँड्नु पर्यो। रातो पनि देखियो नि त, हेर त।
रातो होइन, त्यो पिङ्कै हो,
होइन त्यो रातो हो,
डार्क पिङ्क हो के। अब चाहिँ हामी लो क्याम्प आउन लाग्यो जस्तो लागेको छ है। हाम्रो खास आज लन्चको प्लान चाहिँ बादल डाँडामा हो, बेलुका पुग्ने चाहिँ हाई क्याम्प टार्गेट हो। ओइ घाम लाग्यो भाइ।
घाम लाग्नु पर्यो नि। यो चाहिँ फाइनल्ली हामी आएकै हो त, लो क्याम्प आएको हो।
लो क्याम्प आयो 40 मिनट भनेर चाहिँ हामीलाई त 1 घन्टा लाग्यो।
अँ
अघिको फोटो खिचेको अलिकति टाइम
हामी चाहिँ उहाँ तल तल गुराँस देखियो के भनेर खिच्ने, अब एक्चुअली गुराँस त यहाँबाट सुरु हुन्छ अरे कि।
डिसपोइन्टै हुँदैन अरे, गुराँस चाहिँ देखिन्छ अरे होइन।
अँ हो,
भर्खर भाइ बहिनीहरू त्यस्तो भनेर जान्नु,
जाने बेलामा आउने बेलामा है।
त्यो भाइ बहिनीहरू त यहीँबाट झऱ्यो भने त्यो त
किन त्यो त होइन, कालीमाटी त उताबाट होला नि झर्ने, फरेस्ट क्याम्पबाट हो।
ए राम्रो रहेछ यो त फोटो खिच्दा।
अँ ए बल्ल गुराँसको राजधानी घोरेपानी होइन, यहाँ आइपुग्यो। ए टन्नै रहेछ। ए खिच्न कति त्यो गरिरहेको थियो, घाम पनि लाग्यो है अहिले त।
कस्तो राम्रो देख्यो।
घाम आउनु बादलले लग्न लागिसक्यो घामलाई। ल जाउँ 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 जाउँ, let's walk.
चौचौ खाल जाने
हिँड न पहिले यार।
टोक्रो चौचौ के राम्रो छ, घाम लाग्यो लालीगुराँसको फुलहरू चाहिँ। आज कहाँ हाइक्याम्प? त्यो हिजो हाइक्याम्प बस्नुहुन्छ भ्यू पोइन्ट नदेखेर उयो गएको कि त्यही भएर फर्केको पनि सबै आज तपाईँहरू जस्तै उनीहरू त्यो हो टिप्नै थिएन त्यो पानी पर्ने।
अँ।
सजिलो छैन नि एबिसी।
एबिसी।
उकालै उकालो छ। यो तल फुलहरू छ अब यहाँ। यो चाहिँ अहिलेसम्मको बेस्ट हो कि हाम्रो देखेको लालीगुराँसको फुल धेरै भएको कति राम्रो है।
अँ, पातभन्दा यो बढी के, फुल धेरै भएको। अँ।
पानी पनि पऱ्यो। बादल डाँडादेखि बाह्र यता यो साइड होला कि।
हो, यता गुराँसै गुराँसको जङ्गल। ओहो, यता पनि गुराँस। कति? अहिले चाहिँ हामी बादल डाँडा चाहिँ आइपुग्यो।
अँ है, आफ्नो नम्बर भन्नु त। 3549 भनेपछि राममणि दाई बस्नुहुन्छ नि, त्यसको ठ्याक्कै पछाडि त्यो झ्यालमा टाँसेको।
जाने होला नि होइन? यो चाहिँ हामीले अब बादल डाँडामा लन्च खायौँ, 2:30 भयो। ऊ त्यहाँ पोखरामा चाहिँ घाम लागिरहेछ। हामी जाने चाहिँ यताबाट हाई क्याम्प हो, पानी परिरहेछ। त्यही नै यहाँ प्रिपरेसन हुँदैछ जाने, रेनकोट लाउने, लुगा फेर्ने यता।
अब हामी चाहिँ बादल डाँडाबाट माथि हाई क्याम्पतिर लाग्यौँ। 3 बजे अहिले पानी पऱ्यो कि मजाले। 1 घन्टा जति चाहिँ खानामै गयो बस्न। चिसो, धेरै नै चिसो होला जस्तो छ माथि चाहिँ। हिउँ चाहिँ नपर्ने रहेछ, फाप्रे भन्ने पर्ने रहेछ क्या त्यो माथि भए पनि। पुरै यतातिर चाहिँ राम्रो छ वेदर, पोखरामा घाम लागेको छ।
हिउँ पर्यो, हिउँ पर्यो।
यो हिउँ चाहिँ होइन है, यो चाहिँ फाप्रे भन्ने हो। यो हिउँ त होइन, फाप्रेको डङ्गुर माया भयो निलो अङ्गुर। लास्ट चाहिँ माथि माथिको गडाङ गुडुङ गर्ने चाहिँ लास्टै डर लाग्दो रहेछ यार है, लास्टै डर लाग्यो भने। अहिले पोखरा पनि देखिनु छोड्यो।
यो चाहिँ यो नरम हुन्छ नि त, कस्तो
बाहिर कपास जस्तो, भित्र बल्ल अलिकति हिउँ हुँदो रहेछ।
यस्तो यहाँ हेर, देखाउँछु। यस्तो यो यस्तो स्पन्ज जस्तो के,
ए अँ अँ है
यस्तो ठ्याक्कै स्पन्ज जस्तै छ।
है अँ
त्यसो फुटाउँथे बुनेले कागज त्यो के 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 सेतो सेतो फुटाउने।
अँ हो। अहिले चाहिँ हिउँ नै पऱ्यो है। अघि चाहिँ ए हिउँ हो क्या, यस्तो यस्तो हिउँ हुन्छ कि, यस्तो हिउँ हुन्छ नि यो त।
कपास जस्तो क्या बिलायो छ यहाँ राख्दा।
त्यो डल्लोवाला होइन कि, त्यो फाप्रेवाला होइन।
स्नो नै देख्यो नि यो त, स्नोफल देखियो नि।
अँ
चिसो छ, स्नो हो क्या यो त।
स्नो भनिरहेको छ त्यस्तो, ऊ उहाँ पछाडि त्यस्तो छ ती पुरै त्यो भइसक्यो पछाडि बसेर।
मेरो ड्रिम लाली गुराँस र हिउँवाला ड्रिम पुरा भयो।
हो त।
मैले सपनामा देखेको थिएँ कि यस्तै लाली गुराँसमा हिउँ भएको, तर रेड लाली गुराँस थियो, यो चाहिँ पिङ्क।
अनि यो हिउँ होइन त, अनि यो त यो त सेतामै, उत्तिखेर सेतामै हुन्छ। Selfie video.
तपाईँको अरू एउटा
म त यहाँ हेरेर न के भित्र छु जस्तो लाग्यो। है परेको ल हेर त, ए सेतामै हो।
मेरो पनि यता चाहिँ हिउँ
मुखमा आउँछ, ओहो जुङ्गामा आउला जस्तो।
हो, आफ्नो भगवान्लाई।
पातहरू हेर न, गुराँसको पातहरू सेताम्मै भयो। यहाँ राम्रोसँग हिउँ बसेकै छैन।
यता रहेछ नि त। माथिबाट आइरहेको छ।
अँ। लाइन लगाएको छ नि त्यो। हिँड। बाटो ब्लक गरेको चौरी गाईहरूले। हिउँ परेको छ नि होइन? बल्ल फाइनल्ली कहाँ आइपुग्यो?
High camp.
High camp है। खासै अल्टिच्युड त धेरै रहन्छ, 35-50।
50 लेखाएको छ।
हिउँ पऱ्यो, न्यानो भइरहेछ।
First time live snowfall life टाइममा अहिलेसम्म यत्रो ट्रेक गऱ्यो है, अहिलेसम्म स्नोफल चाहिँ देख्न पाएको थिएन।
फेरि अहिले त आज परेको परिसक्यो है।
फेरि लाइट के यो चाहिँ।
चिप्लो यार।
होइन, यतै हो।
टन्नै छन् है होटल त है, टन्नै होटल। हाई क्याम्प त यही हो त।
यहाँ बसेछौँ। स्नोफल पनि रोकिसकेको छ अहिले चाहिँ, अनि भ्यू पनि खुलिसकेको छ अलिअलि। नाइस।
पोखरातिर पुरै घाम लागिरहेछ होइन। हामी बस्ने हाई क्याम्पको होटल चाहिँ यो हो। यहाँ झन्डा पनि छ।
त्यो सबै भन्छ है मैले।
अनि
यो पग्लेर झन् आइसक्यो भर्खरको भर्खर हिउँ त यहाँ।
झर्छ नि।
जस्तामाथि।
ए, यता चाहिँ फेरि यस्तो मजाले हिउँ परेको, अहिले त हिउँ रोकियो।
चिया लिएर आइसक्यो हामीलाई है। मौसम फेरि अँध्यारो भएर आयो। धन्यवाद, धन्यवाद। औ, त्यहाँनिर इन्द्रेणी देखिसकेँ।
Thank you. Thank you so much.
हामी पनि के गर्ने है बरु, हामी पनि के काम त। कस्तो राम्रो वेदर भयो है यहाँ आएपछि त। घाम लाग्यो कि सोच्दै नसोचेको। मेरो गाला पनि टिलिक्क टल्केको। मलाई त्यो रेनबो चाहियो। अनि फोकस यताबाट। देखो न, देखो न गाइस, देखो न। त्यो चाहिँ हाम्रो पछाडिको चाहिँ माछापुच्छ्रे हो है।
खुल्दैन।
अलि देखेको छैन।
यो चाहिँ हाई क्याम्प होइन, देखिँदैन होला कि है आज त।
कति राम्रो।
है।
कति बजेको भ्यू? 7 बजेको भ्यू हो।
7 बजे।
7 बजे है हिमालमा त। ओहो, तारा झुल्किसक्यो अनि। यो चाहिँ माछापुच्छ्रे होइन, यति नजिकबाट होइन, हाई क्याम्पबाट।
माछापुच्छ्रे हाई क्याम्पबाट
अनि त्यसपछि यता चाहिँ के छ भनेपछि यस्तो गरेर, अनि त्यसपछि यहाँ गएपछि यो चाहिँ पोखरा हो क्या फेरि। हो, पोखरामा लाइट बढिसक्यो, अँध्यारो भइसक्यो, तर यहाँ चाहिँ अँध्यारो भएको छैन।
माछापुच्छ्रे त छिक्यो। भ्यू पोइन्टमा र थियो, देखिँदै देखेन कि माछापुच्छ्रे आज खास।
हामी अनि बिहान गएर आएको होइन त, कहाँ देखियो त अनि, यहीँबाट देखियो बरु।
यही राम्रो।
आजको भ्यू चाहिँ यस्तो देखिया छ। घाम लागेपछि हामी बसेको होटलमा छानामा त पुरै मजाले हिउँ जमेर खस्दैछ बल्ल। घाम यताबाट।
दिदी।
एबिसी अन्नपूर्ण बेस क्याम्प जाने हो त।
यो तल अझै तलबाट गयो,
तलबाट गयो, धेरै तलबाट गयो त।
यो अझै जामेको मान्छे हो कि अब अझ तलको लिन
ठुलो छ, ठुलो।
ठिक छ त, कति हेरेको हालिदिनु
डाइनिङ हलबाट भ्यू। ब्रेकफास्ट
हो नि हजुर, अनि
ड्यामडुम छोपिदियो है। अब हामी चाहिँ के अरे हाई क्याम्प, माडी हाई क्याम्पलाई बाई बाई गरेर ओह्रालो लाग्न लागेको। तर अब भिडियो खिच्ने सिचुएसनमा पनि नहोला जस्तो छ। एकदम यो चिप्लो हिउँ परेको, ब्ल्याक आइस भन्दो रहेछ फेरि यसलाई। क्राम्पन भएको भए दामी है, ड्याङ ड्याङ
थियो नि है।
थियो नि, अब सबै थिए।
चिप्लो खायो, चिप्लो लगाइरह। कता उतामा परिन्छ
हँ,
त्यो मजा लगाउने हामीले उता कता।
घुसार्ने हामी पुग्न त धेरै टाढा छ।
कस्तो छ भाइ,
त्यो यो देखिने धम्पुस त्यहाँ पुग्न पर्छ, यत्रो डाँडा कटेर। यो बादल डाँडा भयो यो तलको बादल डाँडा वरिपरि रातमै भएको गुराँस वन।
फेरि ढाकेको छ माछापुच्छ्रे।
हो नि।
उकालो जाँदा त यता यता पर्ने, ओह्रालो आउँदा त ठ्याक्क आँखा
फर्किनु पर्ने। हिजो पनि यहीँ खिचाएन।
राम्रो है यो। यो रुटको चाहिँ सबभन्दा बेस्ट रुट लाग्यो हामीलाई यो चाहिँ।
यो र त्यो राम्रो, त्यो र यो राम्रो रहेछ।
हजुर त्यही त,
त्यहाँ हामी त्यहाँ माथिबाट स्पोट गरेका थियौँ कि हिजो, यहाँ आधा घन्टा बसेर गएको।
यो दुइटा ए राम्रो रहेछ त्यो र यो चाहिँ एकदम।
क्या दामी ठुल्ठुलो, यहाँ त नबिगारेको है, कस्तो दामी छ।
कस्तो राम्रो क्या हिमाल देखिन अहिले त। 여기는 이제 피나 봐.
फेरि जङ्गलमा इन्टर भयो होइन, अब लो क्याम्प।
त्यो माथिको त हिजो देखेको जस्तो लाग्थ्यो,
के
माथिको केटाकेटी त हिजो चाहिँ कतै देखेको जस्तो लाग्थ्यो, त्यही स्कुल पाउँछ नै।
यहाँ छ है सर्टकट, आऊ के,
यो नि ठिकै छ त।
आऊ न आऊ, यो घुमेर त्यहीँ पुग्छ। झर्दा त ओह्रालो ओह्रालो झर्नु पऱ्यो नि।
ओह्रालो ओह्रालो अनि क्या चिप्लिन्छ भ्याट अनि त्यो चिप्लिन्छ भराइथिएन त्यहाँनिर।
भ्ल्याट
Up, up.
बादल डन्डा।
Up, up.
So Badal Danda.
डन्डा, बादल डाँडा।
डाँडा डाँडा डाँडा, yes.
ए या
Badal डाँडा। Danda means like this danda. Stick.
हामी चाहिँ सिदिङमा बाइक राखेको भए यताबाट जान मिल्थ्यो, तर हाम्रो चाहिँ फेरि यतै भयो। भित्ताम देउराले राखियो।
No, Badal Danda. बादल डन्डा भन्छ हाई क्याम्प चढ्ने त
कति घन्टामा आइयो हाई क्याम्पबाट?
4 घन्टामा झर्ने,
8:30 बजेबाट, 8:30 बजे,
7 8:30 भन्छ,
8:30, 9:30, 10:30, 3.5 घन्टामा।
ए 8:30 झर्ने हामी।
8:30 बजे हो नि त हिँडेको, 3 घन्टामा फरेस्ट क्याम्प ओह्रालो होइन। फरेस्ट क्याम्प चाहिँ टक्क मिलेको गाउँ जस्तै छ कि है।
यहाँ भलिबल खेल्ने ठाउँ छैन।
भलिबल ठाउँ छ।
यहाँ पैताला घोचेको घोचेको छ। पैतालामा यहाँ के के घोचेछन्। त्यो चौध त खिच्दै म त्यस्तो पल्टिने एकछिन।
पल्टिन्छ। फाइनली 4 बजीतिर चाहिँ पितम देउराली आइपुग्यो। 8:30 बजी हिँडेको हाई क्याम्पबाट। हल्का हल्का पानी परिरहेछ। हाम्रो बाइक त्यहाँ छ। अब पोखरा गएर बस्ने। अब राम्रो बाटो स्लिपरी हुन्छ होला कि, त्यही छ। थाकियो मजाले। चिया खाऊँ है। पितम देउरालीबाट देखिएको होइन हिमालको दृश्य। आज चाहिँ कति दिनमा बल्ल धेरै पछि मौसम क्लियर भएछ। हिजो त्यति राम्रो माछापुच्छ्रे देखिएको थिएन, आज त मजाले देखिएको छ त। ल अब चाहिँ फाइनल्ली यो बाइकमा चढेर सरर अब काठमाडौँ पितम देउरालीबाट पोखरा हुँदै आयो। त मौसम त दामी खुलिएको छ। यहाँ पानी खाने होइन, चिया पनि खाइएको छैन होइन, चिया पनि नखाने, पानी खाने, अनि त्यसपछि खाजा बाटोमा गएर खाउँला। हामी बसेको होटल यही हो क्या, Nice View Lodge and Restaurant.
हामी चाहिँ पोखराबाट होइन, धामपुसबाटै आएर यहाँ मुगलिन पुग्न कति 30 किलोमिटर बाँकी छ। लास्टै गाह्रो भएर रेस्ट गरेको।
डुम्रे पुगिन्छ अब।
अब डुम्रे कति 2 किलोमिटर होला।
उ त्यही हो, त्यो बन्दीपुर त्यो हो।
अँ।
त्यही त हो बन्दीपुर
टावर होइन त्यहाँनिर।
सबै गाह्रो भयो बल्ल। बाटो त ए नै छ क्या फेरि। त्यो बाटो छेकेर किन बसेको होला फेरि? काम छैन।